नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो च्यानलमा। आज मैले साह्रै राम्रो आकर्षक 3.5 तले क्लासिक डिजाइनको घर लिएर आएको छु। काठमाडौँ जोरपाटी नारायणटार चोकबाट एकदमै नजिक रहेको छ। 4 आनामा बनेको 14 बाई 14 पिलर प्रयोग गरेर राम्रो क्लासिक डिजाइनमा बनेको घर रहेको छ। यो घरको मोडा यहाँहरूले पूर्वी दक्षिण मोडा पाउन सक्नुहुनेछ भने यो घरको अगाडिको बाटो चाहिँ यहाँहरूले 12-13 फिटी बाटोको एक्सेस पाउन सक्नुहुनेछ। तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ साह्रै राम्रो आकर्षक कलर, बत्ती कलर लाइटिङ साह्रै राम्रो डिजाइनमा फिट गरेर बनेको पाउन सक्नुहुनेछ। यदि तपाईँहरू यस्तै राम्रो घरको खोजीमा हुनुहुन्छ भने एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर यहाँहरूले लिन सक्नुहुनेछ। यो घरमा जम्मा यहाँहरूले 16वटा रुम पाउन सक्नुहुनेछ भने मुनिको 2 फ्ल्याट भाडामा दिएर माथिल्लो एक फ्ल्याट आदिमा आफू मजाले बस्न सक्नुहुनेछ। फल सिलिङ, बत्ती कलर लाइटिङ साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने भित्रभरिकै ठुलो खालको यहाँहरूले टिभी क्याबिनेट पाउन सक्नुहुनेछ। राम्रो खालको ग्रेनाइट टाइलहरू युज गरेर यहाँहरूले मोडुलर किचन बनेको पाउन सक्नुहुनेछ। अन्तिमसम्म भिडियो हेरेर यहाँहरूले साथ दिनुहोला। यो घरको रुमको दृश्यहरू हामी सम्पूर्ण देखाउनेछौँ। यो घरको मूल्य अन्तिममा हामी राख्नेछौँ। आउनुहोस्, अब म तपाईँहरूलाई यो घरको भित्रको दृश्य पनि देखाउन गइरहेका छौँ। तपाईँहरूले दृश्यमा देख्न सक्नुहुन्छ यो स्लाइडिङ गेट पाउन सक्नुहुनेछ भने यो स्लाइडिङ गेटबाट छिर्ने बित्तिकै यहाँहरूले निकै नै फराकिलो यहाँहरूले पार्किङ स्पेस पाउन सक्नुहुनेछ भने यो पार्किङ स्पेसमा पनि राम्रो खालको टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने पार्किङको माथिपट्टि फल सिलिङ, बत्ती कलर लाइटिङ, झुमरहरू फिट गरेर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यहाँहरूले यो साइडमा पनि ओपन स्पेस पाउन सक्नुहुनेछ भने बाइकहरू पार्क गर्न सक्नुहुनेछ भने यता पूर्वी साइडपट्टि पनि यहाँहरूले तिनतिर छोडेर बनेको घर रहेको छ भने निकै नै उज्यालो रहेको छ। पार्किङ स्थलमा यहाँहरूले एउटा गाडी राखेर 3-4वटा बाइक मजाले पार्किङ गर्न सक्नुहुनेछ भने आउनुहोस्। यो मुनिको फ्लोरमा यहाँहरूले एउटा किचन रुम, एउटा लिभिङ रुम, दुईवटा बेडरुम पाउन सक्नुहुनेछ भने यो भर्याङ मुनि यहाँहरूले 14-15 हजार लिटरको रिजर्भ ट्याङ्की प्लस यहाँहरूले स्टोर रुम पाउन सक्नुहुनेछ। आउनुहोस् माथि हेरौँ। मुनिको ग्राउन्ड फ्लोर सेम माथिको जस्तै भएको कारणले तपाईँहरूलाई देखाएन, सेम साइज रहेको छ। आउनुहोस् माथि हेरौँ। यो भर्याङमा पनि राम्रो खालको ग्रेनाइटहरू लगाएर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो भर्याङको साइड साइडमा पनि यहाँहरूले प्यानलिङ गरेको पाउन सक्नुहुनेछ। फोटोहरू सजाउनको लागि फ्रेम बनाएर लाइटहरू फिट गरेको पाउन सक्नुहुनेछ भने सेफ्टीको लागि यहाँहरूले सिसौको काठको रेलिङ बनेको पाउन सक्नुहुनेछ। यो फर्स्ट फ्लोर रहेको छ भने आउनुहोस् अब म तपाईँहरूलाई भित्रको दृश्य देखाउन गइरहेका छौँ। यो ढोका पनि राम्रो खालको काठको बनेको यहाँहरूले ह्यान्डमेड ढोका पाउन सक्नुहुनेछ भने आउनुहोस् यो ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले निकै नै फराकिलो लिभिङ रुम पाउन सक्नुहुनेछ भने माथि फल सिलिङ, बत्ती कलर लाइटहरू फिट गरेको पाउन सक्नुहुनेछ भने यो लिभिङ रुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई यो दक्षिण साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ भने साइड भित्तामा यहाँहरूले क्रिम कलर लगाएको पाउन सक्नुहुनेछ भने दुईतिर झ्याल राखेर यहाँहरूले निकै नै उज्यालो पाउन सक्नुहुनेछ भने पूर्वी दक्षिण मोडा भएको कारणले यहाँहरूले बिहानदेखि बेलुकासम्म नै रुममा नै यहाँहरूले घाम छिरेको दृश्यमा देख्न सक्नुहुनेछ भने सेफ्टीको लागि ग्रिलहरू लगाएको पाउन सक्नुहुनेछ। दुईतिर झ्याल राखेर निकै नै उज्यालो पाउन सक्नुहुनेछ। यो बेडरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। आउनुहोस् अब म तपाईँहरूलाई यो किचन रुमको दृश्य देखाउन गइरहेका छौँ। यो किचन रुमको फ्लोरमा पनि यहाँहरूले राम्रो खालको टाइलहरू बिछाएको पाउन सक्नुहुनेछ भने यतापट्टि किचन सेलफमा यहाँहरूले राम्रो खालको ग्रेनाइटहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ भने यो साइडमा यहाँहरूले भाँडाहरू धुनको लागि बेसन पाउन सक्नुहुनेछ भने माथि वाटरप्रुफ काठहरू युज गरेर सामान राख्नको लागि यहाँहरूले र्याक बनेको पाउन सक्नुहुनेछ भने पूर्वीपट्टि फर्काएर यहाँहरूले चिम्नी फिट गरेको पाउन सक्नुहुनेछ भने मुनि र्याकहरू बनेको पाउन सक्नुहुनेछ। यो किचन रुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। यदि तपाईँहरू यस्तै राम्रो क्लासिक डिजाइनको नयाँ घरको खोजीमा हुनुहुन्छ भने काठमाडौँ जोरपाटी नारायणटारमा पूर्वी दक्षिण मोडा गरेको राम्रो नयाँ घर रहेको छ। हालसालै फिनिसिङ भएको घर रहेको छ। आउनुहोस् अब म तपाईँहरूलाई यो पूर्वी साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम पनि तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ, फराकिलो नै पाउन सक्नुहुनेछ भने दुईतिर झ्याल राखेको पाउन सक्नुहुनेछ, निकै नै उज्यालो छ। यतापट्टि साइडमा यहाँहरूले उत्तर साइड पाउन सक्नुहुनेछ भने उत्तर साइडमा पनि खुल्ला स्पेस पाउन सक्नुहुनेछ भने यो पूर्व साइडमा पनि यहाँहरूले खुल्ला स्पेस पाउन सक्नुहुनेछ। झ्यालमा सेफ्टीको लागि यहाँहरूले ग्रिलहरू लगाएको पाउन सक्नुहुनेछ भने प्लस जाली खाबाहरू पनि लगाएको पाउन सक्नुहुनेछ। यो बेडरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। आउनुहोस् अब म तपाईँहरूलाई यो पूर्वी उत्तर साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ भने प्रत्येक रुममा यहाँहरूले क्रिम कलर लगाएको पाउन सक्नुहुनेछ। यो पूर्वीपट्टि साइडमा यहाँहरूले एउटा ठुलो खालको झ्याल ढोका राखेको पाउन सक्नुहुनेछ भने बाहिरपट्टि कौसीमा निस्किनको लागि यहाँहरूले खोलेर बाहिर जान सक्नुहुनेछ भने यो बेडरुम पनि यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। मुनिको ग्राउन्ड फ्लोरमा पनि सेम रुम साइजहरू रहेको छ भने मुनिको ग्राउन्ड फ्लोरमा यहाँहरूले 4वटा रुम पाउन सक्नुहुनेछ भने यो फर्स्ट फ्लोरमा चाहिँ यहाँहरूले 5वटा रुम पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई माथि घरपेटी बस्ने फ्लोरको दृश्य देखाउन गइरहेका छौँ। तलदेखि माथिसम्म नै यहाँहरूले भर्याङको वरिपरि साइडमा पनि राम्रो खालको प्यानलिङ गरेको पाउन सक्नुहुनेछ भने भर्याङमा राम्रो खालको ग्रेनाइटहरू लगाएको पाउन सक्नुहुनेछ। सेफ्टीको लागि सिसौको काठको रेलिङ लगाएको पाउन सक्नुहुनेछ भने घरपेटी बस्ने फ्लोरमा यहाँहरूले सेफ्टीको लागि स्टिल गेट लगाएको पाउन सक्नुहुनेछ भने आउनुहोस्, भर्याङको साइड साइडमा चाहिँ तलदेखि माथिसम्म यहाँहरूले फोटोहरू सजाउनको लागि फ्रेम खोपाहरू बनेको पाउन सक्नुहुनेछ। यो सेकेन्ड फ्लोर रहेको छ भने यो फ्लोरमा चाहिँ यहाँहरूले बेडरुमहरू पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई भित्रको दृश्य देखाउन गइरहेका छौँ। तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ राम्रो खालको काठ ढोकाहरू बनेको पाउन सक्नुहुनेछ भने ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले लिभिङ रुम पाउन सक्नुहुनेछ भने माथि फल सिलिङ बत्ती कलर लाइटहरू साह्रै राम्रो आकर्षक डिजाइनमा युज गरेको पाउन सक्नुहुनेछ भने यो लिभिङ रुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई यो पूर्वी साइडपट्टिको मास्टर बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। आउनुहोस्, यो मास्टर बेडरुम यहाँ निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने दुईतिर झ्याल राखेर यहाँले निकै नै उज्यालो पनि पाउन सक्नुहुनेछ। सेफ्टीको लागि प्रत्येक झ्यालमा ग्रिल लगाएको पाउन सक्नुहुनेछ भने कलरमा यहाँले क्रिम कलर लगाएर राम्रो डिजाइनमा बनेको बत्ती कलर लाइटहरू फिट गरेको पाउन सक्नुहुनेछ। यो बेडरुममा यहाँले एट्याच टोयलेट बाथरुम पाउन सक्नुहुनेछ भने आउनुहोस्, अब म तपाईँलाई एट्याच टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो एट्याच टोयलेट बाथरुम यहाँले फराकिलो नै पाउन सक्नुहुनेछ भने राम्रो खालको टाइलहरू धाराको सामानहरू फिट गरेको पाउन सक्नुहुनेछ भने यतापट्टि हात धुनको लागि बेसन पाउन सक्नुहुनेछ, प्लस मिररहरू फिट गरेको पाउन सक्नुहुनेछ भने यो साइडमा यहाँहरूले कमोड फिट गरेको पाउन सक्नुहुनेछ। यो एट्याच टोयलेट बाथरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। यदि तपाईँहरू यस्तै राम्रो नयाँ घरको खोजीमा हुनुहुन्छ भने एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर यहाँहरूले लिन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँलाई यो पूर्वी दक्षिण साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने यताबाट बाहिर बार्तलीमा निस्किनको लागि एउटा ढोका राखेको पाउन सक्नुहुनेछ भने दुईतिर झ्याल राखेर निकै नै उज्यालो रुम रहेको छ। कोठाभित्र नै घाम छिरेको यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ भने कलरमा क्रिम कलर लगाएर बत्ती कलर राम्रो डिजाइनमा फिट गरेको पाउन सक्नुहुनेछ भने यो बेडरुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई पूर्वी उत्तर साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम यहाँहरूले मुनिको जस्तै निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने साइडमा क्रिम कलर लगाएको पाउन सक्नुहुनेछ। यतापट्टि बार्तालीमा निस्किनको लागि यहाँहरूले ठुलो खालको एउटा झ्याल अथवा ढोका राखेको पाउन सक्नुहुनेछ भने यो रुममा चाहिँ यहाँहरूले पछि किचन निकालेर पनि भाडामा लगाउन सक्नुहुनेछ भने किचन पोइन्ट राखेको यहाँहरूले पाउन सक्नुहुनेछ। यो फ्लोरमा यहाँहरूले 3टा बेडरुम एउटा लिभिङ रुम पाउन सक्नुहुनेछ भने एउटा एट्याच टोयलेट बाथरुम पाउन सक्नुहुनेछ, एउटा कमन टोयलेट बाथरुम पाउन सक्नुहुनेछ भने अब म तपाईँलाई यो कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो कमन टोयलेट बाथरुम यहाँहरूले राम्रो खालको टाइलहरू युज गरेको पाउन सक्नुहुनेछ भने यो धाराका सामानहरू पनि राम्रो खालको प्रयोग गरेको पाउन सक्नुहुनेछ भने यतापट्टि हात धुने बेसन, हातमुख धुने बेसन पनि फिट गरेको पाउन सक्नुहुनेछ। मिररहरू फिट गरेर कम्बोर्ड फिट गरेर भनेको पाउन सक्नुहुनेछ। यो कमन टोयलेट बाथरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई माथि टप फ्लोरको दृश्य पनि देखाउन गइरहेका छौँ। तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ तलदेखि माथिसम्म नै भर्याङको साइड साइडमा यहाँले प्यानलिङ युज गरेर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने सेफ्टीको लागि यहाँहरूले सिसौको काठको रेलिङ पाउन सक्नुहुनेछ। माथि भर्याङ चढ्ने ठाउँमा यहाँहरूले राम्रो खालको फल सिलिङ बत्ती कलर लाइटहरू फिट गरेर बनेको पाउन सक्नुहुनेछ भने बाहिरपट्टि कौसीमा यहाँहरूले राम्रो खालको टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो टप फ्लोर रहेको छ। आउनुहोस्, अब म तपाईँलाई भित्र रुमहरूको दृश्य देखाउन गइरहेका छौँ। ढोका यहाँहरूले सिसौको काठको राम्रो खालको ह्यान्डमेड ढोका बनेको पाउन सक्नुहुनेछ भने यो ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले निकै नै फराकिलो यहाँहरूले लिभिङ रुम पाउन सक्नुहुनेछ भने माथि फल सिलिङहरू हालेर बत्ती कलर लाइटहरू लगाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने साइड भित्तामा पनि यहाँहरूले प्यानलिङ गरेको पाउन सक्नुहुनेछ। यो लिभिङ रुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने भुइँमा पार्केटिङ गर्न चाहिँ बाँकी रहेको छ। घरपेटी बस्ने फ्लोरमा यहाँहरूले प्रत्येक रुम पार्केटिङ गरेर दिने घरधनीले बताउनु भएको छ भने यो भित्तामा यहाँहरूले ठुलो खालको टिभी क्याबिनेट पाउन सक्नुहुनेछ भने साइड साइडमा यहाँहरूले सामानहरू सजाउनको लागि ऱ्याकहरू बनेको पाउन सक्नुहुनेछ भने तपाईँले दृश्यमा देख्न सक्नुहुनेछ। सामानहरू राख्नको लागि राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने आउनुहोस्, अब म तपाईँलाई यो किचन रुमको दृश्य देखाउन गइरहेका छौँ। यो किचन रुमको फ्लोरमा पनि राम्रो खालको टाइलहरू युज गरेको पाउन सक्नुहुनेछ भने यो साइड भित्तामा यहाँहरूले ठुलो खालको सामानहरू सजाउनको लागि दराज बनेको पाउन सक्नुहुनेछ भने यो साइडमा चाहिँ तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ ठुलो खालको भाँडाहरू धुने बेसन बनेको पाउन सक्नुहुनेछ भने यो साइडमा चाहिँ यहाँहरूले वासिङ मेसिन राख्ने पोइन्ट राखेको पाउन सक्नुहुनेछ भने माथि राम्रो खालको बत्तीहरू लगाएर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो किचन सेटअपमा राम्रो खालको ग्रेनाइट टाइलहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ भने पूर्वीपट्टि फर्काएर चिम्ली फिट गरेको यहाँहरूले पाउन सक्नुहुनेछ। वाटरप्रुफ काठ युज गरेर सामानहरू राख्नको लागि यहाँहरूले राम्रो खालको र्याकहरू बनेको पाउन सक्नुहुनेछ भने यो साइडमा यहाँहरूले हात धुनको लागि बेसन राख्ने लागि स्पेस राखेको पाउन सक्नुहुनेछ भने यो किचन हल र डाइनिङ हल यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई यो पूर्वी साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। आउनुहोस्। यो बेडरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ भने साइडमा यहाँहरूले प्यानलिङ गरेको पाउन सक्नुहुनेछ। भुइँमा यहाँहरूले पार्केटिङ गरेर अझै बाँकी रहेको छ भने यो बेडरुममा पनि मुनिको जस्तै दुईतिर झ्याल राखेर प्रत्येक झ्यालमा यहाँहरूले ग्रिल लगाएको पाउन सक्नुहुनेछ भने जाली खापाहरू लगाएको पाउन सक्नुहुनेछ। कलरमा यहाँहरूले क्रिम कलर लगाएर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरेर साथै छेउमा आउने बेल आइकन थिचेर अलमा क्लिक गर्न नभुल्नुहोला। राम्रो फिनिसिङ भएको पूर्वी दक्षिण मोडा भएको क्लासिक डिजाइनको घर रहेको छ। अब म तपाईँहरूलाई यो कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो कमन टोयलेट बाथरुममा यहाँले फराकिलो पाउन सक्नुहुन्छ भने यतापट्टि हात धुनको लागि बेसन पाउन सक्नुहुन्छ, प्लस मिररहरू फिट गरेको पाउन सक्नुहुन्छ भने यतापट्टि यहाँहरूले कमोड फिट गरेको पाउन सक्नुहुन्छ भने यो साइडमा यहाँहरूले राम्रो खालको धाराहरू फिट गरेको पाउन सक्नुहुन्छ भने माथि सावर लगाएको पाउन सक्नुहुन्छ। यो कमन टोयलेट बाथरुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। राम्रो खालको टाइलहरू प्रयोग गरेर बनेको पाउन सक्नुहुनेछ भने तपाईँले दृश्यमा देख्न सक्नुहुनेछ कमन टोयलेट बाथरुम फराकिलो नै पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई बाहिर कौसी र माथि छतको दृश्य देखाउन गइरहेका छौँ। यो बाहिरपट्टि कौसीमा पनि राम्रो खालको टाइलहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ भने माथि छतमा जानको लागि यहाँहरूले तेस्रो खालको फलामे भरेङ पाउन सक्नुहुनेछ। आउनुहोस् माथि हेरौँ। यो छत रहेको छ भने राम्रो खालको टाइलहरू बिछ्याएर बनेको यहाँहरूले पाउन सक्नुहुनेछ भने यतापट्टि 1000 लिटरको दुईवटा ट्याङ्की यहाँहरूले पाउन सक्नुहुनेछ। यतापट्टि कपडाहरू धुनको लागि एउटा धारा पाउन सक्नुहुनेछ भने तातो चिसोको लागि सोलर प्यानल पनि जडान गरेर दिने घरधनीले बताउनु भएको छ। अब म तपाईँहरूलाई पूर्ण जानकारी दिन गइरहेका छौँ। काठमाडौँ जोरपाटी नारायणटार चोकबाट एकदमै नजिक मेन हाइवेबाट यहाँहरूले हिँडेर नै 3 मिनटमा यो घरसम्म आइपुग्न सक्नुहुनेछ भने चार आनामा बनेको 3.5 तले 14 बाई 14 पिलर प्रयोग गरेर बलियो हिसाबले बनेको घर रहेको छ भने पूर्वी दक्षिण मोडा यहाँहरूले पाउन सक्नुहुनेछ। तेह्र फिटी बाटोको एक्सेस यहाँहरूले पाउन सक्नुहुनेछ। यो घरमा जम्मा यहाँहरूले 16वटा रुम पाउन सक्नुहुनेछ भने मुनिको 2 फ्ल्याट भाडामा दिएर माथिल्लो एक फ्ल्याट आदिमा आफू मजाले बस्न सक्नुहुनेछ। फल सिलिङ, बत्ती कलर, लाइटिङ साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने भित्रभरिकै ठुलो खालको यहाँहरूले टिभी क्याबिनेट पाउन सक्नुहुनेछ। राम्रो खालको ग्रेनाइट टाइलहरू युज गरेर वाटरप्रुफ काठ प्रयोग गरेर मोडुलर किचन बनेको पाउन सक्नुहुनेछ भने बत्ती कलर लाइटिङ साह्रै राम्रो आकर्षक डिजाइनमा फिट गरेको पाउन सक्नुहुनेछ। खानेपानी, बिजुली बत्ती, ढल निकासा सम्पूर्ण सुविधा यहाँहरूले पाउन सक्नुहुनेछ भने स्कुल, कलेज, हस्पिटल यातायात सुविधा यहाँहरूले एकदमै नजिक पाउन सक्नुहुनेछ भने यदि तपाईँहरूलाई पैसा पुगेन भने यो घरमा यहाँहरूले ब्याङ्किङको पनि सुविधा पाउन सक्नुहुनेछ। घरधनीले बताएअनुसार यो घरको मूल्य 4 करोड 15 लाख बताउनु भएको छ। यहाँहरूले तु पास गर्नुभयो भने मूल्यमा पनि तपाईँहरूकै भाउमा मिलाएर दिने बताउनु भएको छ। स्क्रिनमा दिएको नम्बरमा यहाँहरूले कन्ट्याक्ट गरेर आउन सक्नुहुनेछ भने हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर यहाँहरूले साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला, लाइक र सब्सक्राइब पनि गर्न नभुल्नुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। पुनः हामी अर्को भिडियो ल्याएर उपस्थित हुनेछु। यहाँहरूलाई धेरै धेरै धन्यवाद।